मोक्षदा एकादशीको व्रत कसरी बस्ने, के खाने के नखाने र सँगै यसको सम्पूर्ण व्रत विधिहरू म हजुरलाई भन्छु, यसको महत्त्व पनि के छ र हजुरहरूलाई स्वागत छ। म शास्त्री सन्तोष, सँगै हजुरहरूले अहिले शास्त्री सन्तोष युट्युब च्यानल हेर्दै हुनुहुन्छ। जुन जहाँबाट भए पनि हजुर जुन ठाउँबाट भए पनि यो च्यानलसम्म आइपुग्नु भएको छ, धेरै धन्यवाद छ, स्वागत छ। सँगै अब यो मोक्षदा एकादशीको व्रत कसरी बस्ने, के खाने के नखाने म जानकारी दिन्छु। मङ्सिरको 15 गते हाम्रो यो मार्गशीर्ष शुक्ल पक्षमा पर्ने मोक्षदा एकादशी परेको छ। अब यो व्रत बसिरहँदाखेरि के खाने त नि, के गर्ने त नि, कसरी गर्ने बिहानबाट पूजा भनेर म जानकारी दिन्छु। सर्वप्रथम मोक्षदा एकादशीको महत्त्व बुझाउँछु। मोक्षदा एकादशीको महत्त्व के छ भने हजुरहरूले व्रत कथामा पनि सुन्न सक्नुहुन्छ। मङ्सिरको 15 गते बिहान हाम्रो यही च्यानलबाट व्रत कथा आउँछ, त्यसमा पनि सुन्न सक्नुहुन्छ भने अहिले हजुरलाई सामान्य जानकारी गराउँछु। एउटा कुनै राजाको अनि मृत्यु हुन्छ, सँगै छोराले सपनामा आफ्नो बुबालाई पितृलोकमा गइसकेका बुबा अब नरकमा गएका बुबा तडपिएको यस्तो अवस्था भेटिसकेपछि, केही चाहेको भेटिसकेपछि छोराले आफ्नो एकदमै नियमपूर्वक यो मोक्षदा एकादशीको व्रत विधि विधानअनुसार बसेर पितृ कल्याण भएर पितृको आशीर्वाद पाएको एउटा यो छ भने, अर्को आफ्नो सम्पूर्ण पापहरूलाई नष्ट गर्ने, हजुरलाई मोक्ष दिलाउनेवाला, हजुरलाई पुण्य मात्रै प्राप्त गरिदिनेवाला हो यो मोक्षदा एकादशीको धेरै महत्त्व छ। अझ यसै दिन गीता जयन्ती पनि परेको छ, सँगै सोमबार पनि अब विशेष बार हो र सम्पूर्ण कुराहरू एकै दिन परेको छ, एकदमै राम्रो। र त्यसकै भोलिपल्ट फेरि भौम प्रदोष व्रत परेको छ, त्यो पनि एकदमै राम्रो छ है, ख्याल गर्नुहोला हजुरहरूले यी कुराहरू भने। सँगै धान्य पूर्णिमा चाहिँ हाम्रो 18 गते परेको छ, यो पनि महत्त्वपूर्ण कुराभित्र पर्छ, त्यो पनि ध्यान दिनुहोला। जस्तै अब त्यस दिन के गर्ने, हजुरहरूलाई म मोक्षदा एकादशीको थोरै परिचय गराएँ। अब त्यस दिन के गर्ने, सर्वप्रथम त्यस दिन हजुरहरूले सूर्योदयभन्दा पहिले नै एक आधी घन्टा पहिले उठेर जप ध्यान, नुहाउने बेलामा गङ्गाको जल मिसाएर अब गङ्गे च यमुने चैव भन्दै नुहाउन पनि सकियो होइन। अनि अब कसरी हुन्छ, जय गङ्गे जय गङ्गे भन्दै नुहाउनु होला, शुद्ध जल मानेर नुहाउनु होला। नुहाइसकेपछि अब हजुर स्नान भइसके शुद्ध वस्त्र लगाउनु होला। सकेसम्म पहेँला, राता, सेता यस्ता वस्त्रहरू अझै एकदम राम्रो हुन्छ व्रत बस्दाखेरि। काला निला ती तमक झमकहरू त्यति राम्रो हुँदैन, एकदमै सिम्पल सादा हो त्यस्तो वस्त्रहरू लगाउनु भयो भने एकदमै राम्रो हुन्छ। अनि नुहाउँदाखेरि कहिल्यै पनि व्रत बसिरहेको बेलामा तातो पानीले पनि नुहाउनु हुन्न भने सेम्पू साबुन इत्यादि कुरा पनि प्रयोग गर्न चाहिँ नगर्नु होला। अनि त्यसपछि सादा तरिकाले नुहाइसकेपछि अनि अब शुद्ध वस्त्रले, भन्न खोजेको अरू अशुद्ध बेलामा नलाएको, अशुद्ध हुँदाखेरि प्रयोग नगरेको वस्त्र लगाउनु होला। अनि अब के गर्नुहुन्छ, योग गर्नुहुन्छ भने योग गर्नुहोला, नत्र भयो भने अब पूजा गर्न सुरु गर्नुहोला। अब पूजा गर्दा सर्वप्रथम भगवान्लाई उठाउनु होला। राति सुताउने चलन छ भगवान्लाई, अब हामीले फुलहरू त्यो हटाएर अनि माथि कपडा बिछ्याएर सुताउने चलन छ। बिहान उठाउनु होला। उठाइसकेपछि अब के गर्ने, स्नान गराइदिने। शालग्राम हुनुहुन्छ भने घरमा शालग्राम, होइन भने भगवान्का फोटा पुसेर हामीले विष्णु भगवान मानेर त्यसै दिन कृष्ण अब त्यो श्रीमद् भगवद् गीता जयन्ती भएको कारणले गर्दा अब हजुर घरमा गीताका पुस्तकहरू कति छन् सम्पूर्णलाई जम्मा गरेर सबैलाई पुष्पास गरेर पाठ गर्न सकिन्छ भने पाठ गर्ने, अब होइन भने यतापट्टि हाम्रो मोक्षदा एकादशीको व्रत विधिलाई, यो विधिलाई पालना गर्दाखेरि शालग्रामलाई स्नान गराइदिने। स्नान गराइसकेपछि अब के छ, हजुरहरूले पाद्य, अर्घ्य, आचमनीय के के जल गराउनु भएको छ सम्पूर्णले स्नान गराइदिनु होला। त्यसपछि हजुरहरूले दुध, दही, घिउ, मह, चिनीले स्नान गराइदिनु होला। अनि सँगै अगाडि गइसकेपछि घिउ लगाइदिएर तिलक चन्दन एकदम राम्रोसँग श्रृङ्गार गरिदिएर कपडाको आसनमा राखिदिएपछि फुलहरूले श्रृङ्गार दिनुहोला। अनि विशेष तरिकाले आरती गरिदिनु होला। आरती गर्दाखेरि मेरो अब भगवानको सम्पूर्ण त्यो हुन्छ नि, अब जय जगदीश हरे भन्न सकिन्छ भने त्यही भन्नुहोला, सकिँदैन भने पनि कसरी भगवान्लाई खुसी गराउन सकिन्छ त्यो भन्दै आरती गर्नुहोला। अनि धूप दीप नैवेद्य गरेर त्यसपछि हजुरहरूले अब भगवान्का स्तोत्रहरू पाठ गर्ने हो अथवा अब गीता जयन्ती भएको कारणले गर्दा अब गीताका पाठहरू गर्ने हो कि के गर्ने हो, नत्र भने श्रीकृष्णलाई सम्झेर प्रभु परमात्मालाई सम्झिएर एउटा फुल लिने, नमस्कार गर्दै हजुर नै सम्पूर्ण ज्ञाता हुनुहुन्छ, म त केही थाहा छैन, सकेसम्म गरेको छु, मलाई सकेसम्म सद्गति सद्बाटोमा लगाइदिनु होला भनेर फुल राखिदिनु होला श्रीमद् भगवद् गीतामाथि। अनि सँगै विष्णु भगवानलाई पनि त्यहाँ राखिसकेपछि अब दिनभरि कुरा काट्ने, अरूको विषयमा चर्चा गर्ने, अरूको बारेमा बोल्ने, यताउति धेरै कुराहरू गर्ने गर्दै नगर्नु होला। धेरै मेहनत गर्ने कामहरू पनि नगर्नु होला। सकेसम्म हजुरहरूले अब नेपालमै हुनुहुन्छ भने त नेपालमै हुनुहुन्छ र काम गर्नुहुन्छ भने पनि धेरै जोड नदिनु होला कि एकदमै सामान्य तरिकाले काम गर्दै अगाडि बढ्नुहोला। अनि विदेशमा हुनुहुन्छ, अब के गर्ने भन्दा विदेशमा भएकाले पनि जुन बेला मिल्छ यो दिनभरि स्नान गर्नुहोला, बिहानै मिल्दैन भने। त्यसपछि भगवान् विष्णुलाई सम्झेर, प्रभु ईश्वरलाई सम्झेर प्रार्थना गर्नुहोला, हे ईश्वर, म जुन ठाउँमा भए पनि कर्म गर्न छोडेको छैन, सकेसम्म राम्रै कर्म गर्छु तर नराम्रो कर्म गर्नेवाला छैन भन्दै सम्झिनुहोला, हात जोड्नुहोला। अनि अब फोटाहरू भेटेन भने मोबाइलमै फोटो निकाल्नुहोला, फोटो निकालेर पुस्नुहोला। अनि त्यसपछि त्यही फोटोलाई हेरेर नमस्कार गर्नुहोला, मैले भावको फुल चढाएको छु, भावको माला लगाएको छु, भावले पूजा गरेको छु, मेरो भावहरू शुद्ध हुँदै जाउन्। अहिलेको समयमा र यो सन्दर्भमा मैले यही भाव प्रकट गर्न सक्छु, अरू केही पनि सक्दिनँ भनेर प्रार्थना गर्न सकियो। एकदमै राम्रो पनि यही नै हो अहिलेको समयमा। फेरि हजुरहरूको लागि विदेशमा हुनुहुन्छ भने, तर विदेशमा हुँदाखेरि मिल्छ भने त अब नेपालको जस्तै गर्न सक्नुभयो, मैले अघि जुन भनेको छु। अनि सँगै दिनभरि मन्त्र जप गर्ने अथवा पाठ गर्ने गर्दै हजुरहरूले चाहिँ मोक्षदा एकादशीको त्यो व्रत विधिको चाहिँ मैले व्रतकथा महात्म्य राखेको छु, हो त्यो पनि के गर्न सक्नुभयो, सुन्न सक्नुभयो। यही च्यानलमा आउँछ, त्यो सुन्नु नै होला, मेन भनेको त्यो सुन्नै पर्छ, किनभने मोक्षदा एकादशीको व्रतकथा के छ, यसको महत्त्व के छ, त्यो सम्पूर्ण जानकारी त्यहीँ छ है त, त्यो सुन्नु होला। अनि केही बुझ्नु भएको छैन सोध्नु होला। अनि दिनभरि अब फलफुल खानेले फलफुल खान सकियो, अशक्त वृद्ध बालक अनि गर्भिणीहरू हुनुहुन्छ भने सकेसम्म उहाँहरूलाई छुट छ, तर शक्त मान्छेले सकेसम्म पानी पनि नखाइकन गर्ने चलन छ हैन। आफ्ना पितृहरूको नाममा, विशेष त यो मोक्षदा एकादशी आफ्ना पितृहरूको नाममा चाहिँ अत्यन्तै राम्रो छ। सँगै आफ्नो पनि कल्याण गर्नेवाला, आफ्नो पनि अब एक तरिकाले सोच्ने हो भने आफ्नो पनि के हुन्छ नि पापहरू, अब नराम्रा विचारहरूलाई नष्ट गर्नेवाला यो मोक्षदा नामक जुन एकादशी छ एकदमै राम्रो छ कि। अनि दिनभरि व्रत भइसकेपछि साँझ अब सूर्य अस्त हुने बेलातिर, सूर्यास्त भइसकेपछि अब जप गर्नुहोला। जप गरिसकेपछि हजुरहरूले आरती गर्नुहोला। आरती गर्दाखेरि अब के गान गाउनुहुन्छ गर्नुहोला, फुल लिनुहोला, त्यसपछि धूप दीप नैवेद्य गरेर अनि आरती भइसकेपछि भगवान्लाई ढाकिदिनु होला। र कतिले साँझमा केही फलफुल खानुहुन्छ, कतिले साँझमा रोटी खानुहुन्छ, अनि तर साँझमै व्रत सकिँदैन, यो कुरा चाहिँ नबिर्सनु होला। अब भोलिपल्ट बिहान पूजा गरिसकेपछि बल्ल हजुरहरूले के गर्न सकियो, केही खान सकियो, पूजा गरे पश्चात केही लिन सकियो। अब व्रतको पारायण गर्ने हो भने व्रतको पारायण गरेर लिन सकियो। तर ख्याल गर्नुहोला, एकादशीको दशमी पनि 14 गते पनि उत्तिकै महत्त्वपूर्ण छ र 16 गते पनि उत्तिकै महत्त्वपूर्ण छ। 14 गते पनि सात्विक हुनुहोला र 16 गते पनि सात्विक भएर नै हजुरहरूले के गर्नुहोला, यो व्रत विधि सम्बन्धी पालना गर्नुहोला। सँगै अन्तिममा अब त्यो 15 गतेका साँझमा हे ईश्वर, हे भगवान, हजुर जुन रूपमा हुनुहुन्छ त्यही रूपमा मैले जे सकेको छु, जे जानेको छु र जे बुझेको छु र जे बुझेँ हो त्यही तरिकाले गर्दैछु। भुलचुक भएको भने मेरो बुद्धिलाई सतर्कता अपनाउँदै जानुहोला, मलाई अझै धेरै प्रश्नहरू जिज्ञासा गर्नुहोला, मलाई अझै धेरै सुध्रिने मौका दिनुहोला भन्दै यस्तो शुभ भावका साथ हजुरले साँझ फुल लिनुहोस्। म पाप गर्छु, मलाई सकेसम्म पुण्य प्रदान गरिदिनु होला, मलाई सकेसम्म सद्बुद्धि सद्गति प्राप्त गरिदिनु होला भन्दै ईश्वरलाई मैले केही जानेको छैन, हजुरकै हो र हजुरलाई नै समर्पण गर्छु भन्दै अर्पण गरिदिनु होला। यो नै राम्रो कुरा हो। र अब जस्तै तुलसी पत्रहरू विष्णुलाई अर्पण गर्न त एकदमै राम्रो भयो। र यसरी नै अब व्रत हजुरहरूले गर्न सकियो। अन्य कुनै जिज्ञासा जानकारी छ भने पनि प्रश्न गर्न सक्नुहुन्छ, होइन भने हजुरहरूले यहाँसम्म मलाई साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। जय श्रीकृष्ण।